र अहिले चाहिँ है बल्ल बल्ल घाम निस्किँदैछ यहाँबाट चाहिँ है। अहिलेको टाइम छ 5:32, बिहानी पाखा। र तपाईँले अहिले यहाँ हेर्न सक्नुहुनेछ है, हाम्रो पोली हाउस अब लगभग आधा पडाउमा पुगिसकेको छ है। खुट्टी सबै रेडी भइसक्यो र बिस्तारै बिस्तारै हाम्रो पोली हाउस पनि कम्प्लिट हुन लागिरहेछ। अहिले चाहिँ धेरै गरम भएकोले है एकछिन बिसाइरहेको। अब हुन त मैले यो त्यस्तो खुट्टीहरू चाहिँ लगाएको है, यो माथिको माथि चाहिँ यो लाउने चाहिँ है, यो चाहिँ आफूले लगाउनु भएको है। मटर हालिँदैछ, ल मटर पनि हालियो, अनि मजाले चलाउने हो। ल र आज चाहिँ मेरो पालो है सब्जी बनाउने। ड्युटी गर्नुभयो अहिले? सुतेर उठ्नुभयो? ए कहाँ जानुभएको उता? यता आइएछ नि फेरि। ल उता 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 उता। ला के भएछ भाइलाई त? भाइ उठ्नुभयो? अब मामाम खाने भाइले? मामाम खाने कि नखाने? नखाने? ए लु नखाने अरे। यस्तै छ है चञ्चल स्वभावको भाइ। गर्मी धेरै छ, पसिना पनि आइसक्यो खाना बनाउँदा बनाउँदा है। भाइको भात पनि पाक्यो अझै। यता मेरो कोपी र अब मटरको सब्जी पाक्न लागेको छ, रेडी हुँदैछ है। हाम्रो नानाले दिनुभएको मटर यो चाहिँ है आज चाहिँ पाक्दैछ। यसमा चाहिँ अब चट्ट अब के हाल्नुपर्छ भने टमाटर। अहिले भर्खरै बारीबाट ल्याएको धनियाँ है, अब यसलाई चाहिँ टक्क चट्ट काटेर चाहिँ यहाँनिर हाल्ने हो। धनियाँ काटेर चाहिँ हाल्नु लागि रेडी है। है अब यो धनियाँलाई चाहिँ टक्कै यसरी यहाँबाट हालिदिने हो। अब है यो चाहिँ अब पाक्यो सब्जी पनि, यो चाहिँ फाइनल लुक सब्जीको चाहिँ। आज पनि है बिहान बिहान म तल यस्तो त्यो एउटा कन्स्ट्रक्सन है, पिउने पानीको ट्याङ्कको चाहिँ त्यहाँनिर बोर्ड बनाइदिनु भनेर साथीले बोलाएको थियो र त्यहाँ बोर्ड बनाउनु गएको थिएँ बिहान है। र बिहान त्यस्तै मलाई लाग्यो 1.5-2 घन्टा लाग्यो त्यो बोर्ड बनाउनु है। र बोर्ड बनाएर चाहिँ आएर एकछिन घरमा बसेर त्यहाँदेखि अहिले भर्खर अघि खानासाना बनाएर त्यही भएर चाहिँ अलिक नभ्याएको म पनि। र फेरि अब ड्युटी जानुपर्ने छ, फेरि कतातिर जानुपर्छ आज फेरि। यसो आज चाहिँ मैले त्यही हो निरपानीतिर जानुपर्ने काम छ हल्का। यस्तै छ है, गर्मी धेरै छ। ए वन जङ्गलले गर्दाखेरि मात्रै अलिकति यहाँनिर शीतल छ, नभए चाहिँ यहाँ चाहिँ बसिन सक्नुहुन्छ। अब निरपानीतिर लाग्नेछु किनभने त्यहाँनिर एउटा सानो काम छ है। तपाईँहरू समक्ष चाहिँ म है सिधा अब निरपानीमा भेट्नेछु, किनभने बिचको बाटोहरू सधैँ मैले त्यसमा ब्लगिङ गरिसकेको छु है। र धेरै बेर गर्नु पनि अलिक राम्रो हुँदैन त्यसमा, र त्यही भएर चाहिँ है म अब तपाईँहरू समक्ष सिधै निरपानीमै भेट्ने हो है। यसो निरपानीतिर लाग्दाखेरि चाहिँ टक्कै भेनालाई पनि भेटेँ है। भेना चाहिँ नक्सलबाट आउनुभएको रहेछ र उहाँ चाहिँ भेना चाहिँ यहाँनिर कपाल काट्नु आउनुभएको रहेछ। र म तपाईँलाई देखाउँदैछु है। यो जुन चाहिँ सलुन छ यो चाहिँ हाम्रो साथीको है। यो चाहिँ हाम्रो बिहिबार हाट बजार लाग्छ है, त्यसकै साइडमानिर छ यो चाहिँ सलुन चाहिँ। तपाईँ पनि यहाँनिर आउनुहोस् होला। र म तपाईँलाई अब देखाउने छु है, यहाँभित्र खतरा हुँदैछ हेयर कटिङ यहाँनिर। यहाँ चाहिँ हाम्रो साथीले चाहिँ धमाधम दिनुहुँदैछ है। यता हाम्रो चाहिँ यता भेना हुनुहुन्छ है, भर्खरै भेट भएको भेनासँग चाहिँ। भेना चाहिँ निकै टाढाबाट है।
हजुर, आसामबाट आएको हजुर म।
यहाँनिर है स्पेसली यहाँ हेयर कटको लागि चाहिँ आउनु भएको रहेछ है।
यहाँ भाइले हेयर राम्रो गर्छ, त्यही लागि अब पहिला पनि एकचोटि आएको थिएँ।
यो चाहिँ सेकेन्ड टाइम रहेछ है।
काटेर अलिक राम्रो लाग्यो, फेरि एकचोटि आएँ।
खासमा चाहिँ आज चाहिँ दुईजना तुफान तुफान हेयर ड्रेसर भेट भएको रहेछ है। अब हेयर ड्रेसरको कलाहरू हेरौँ अब हामी यहाँ के कस्तो छ है। पालै पिलो काट्ने है। र यता चाहिँ म यहाँनिर है हेलमेट पक्रेर बसिरहेको उभिरहेको। साथीको है सलुनमा तपाईँहरू पनि आउनुहोस् होला, एकदमै रिजनेबल रेट, कटाइ पनि एकदमै दामी छ है, A1। साथीले चाहिँ अब भन्नुपर्दाखेरि चाहिँ निल डेभिड्स हेयर स्टाइलिङ त्यहाँबाट चाहिँ कोर्स गरेर आउनुभएको है। र उहाँसँग निकै एक्सपिरियन्स पनि छ, एक्सपिरियन्स होल्डर हो। र यो चाहिँ है अहिले स्टार्टिङ हुँदैछ, भर्खरै भर्खरै स्टार्टिङ हुँदैछ। अब तपाईँलाई म एकदमै है लास्ट एन्डमा अब यसको रिजल्ट के हुन्छ है तपाईँलाई त्यो देखाउने छु। धैर्य धारण राखेर हेर्नुहोस् होला। र तपाईँले चाहिँ यहाँनिर है हेयरकट मात्रै होइन है, तपाईँले हेयर स्टाइलिङमा लाग्ने जति पनि प्रडक्टहरू हुन्छ है यहाँ उपलब्ध छ है। यहाँनिर चाहिँ तपाईँलाई म देखाउनु छु एक दुईवटा प्रडक्टहरू चाहिँ है। यो चाहिँ तपाईँको हेयर कलरिङ क्रिमहरू यिनीहरू चाहिँ है। र यहाँनिर पनि छ है तपाईँको प्रडक्टहरू, यहाँनिर पनि छ है।
दोकानको प्रमोसनहरू पनि गर्नु।
हेयर सेट हुँदैछ।
बढिया।
अब चाहिँ खतरा है। यत्रो टाढाबाट आउनु भएको थियो हाम्रो दाइ चाहिँ, भेना चाहिँ है आसामदेखि आउनुभएको स्पेसली यहाँनिर हेयर कटको लागि है।
आसामबाटै आएको म। भाइले अस्ति पनि एकचोटि काटेको थिएँ, त्यो मलाई राम्रो लागेको थियो, त्यसको लागि आएको।
हजुर ल, एकदम हाम्रो साथीको लागि चाहिँ एकदम राम्रो फिडब्याक पाउनुभयो उहाँले चाहिँ है। चाहिँ म तपाईँहरूलाई यहाँ बेलुका चाहिँदेखिको चाहिँ है चेङ्गा जाने बाटो म तपाईँलाई देखाउने छु। अब चाहिँ है के कस्तो छ तपाईँले हेर्नुहोस् होला है। यहाँदेखिको चाहिँ लेफ्ट है चेङ्गा जाने बाटो चाहिँ पहिलाको पुरानो बाटो। र यो बाटो चाहिँ पहिला है पिच थियो, एकदमै राम्रो थियो। र बिचमा चाहिँ यसको रिपेयरिङ हो कि के थियो है, एकपल्ट यसको बजेट आएको थियो। र अहिलेसम्म चाहिँ यो बाटो बनिसकेको छैन। र यसको लागि चाहिँ है अब हाम्रो जति पनि हाम्रो नेताहरू हुनुहुन्छ है, हाम्रो पोलिटिकल लिडर्सहरू हुनुहुन्छ है, उहाँहरूलाई चाहिँ यो एउटा मेसेज दिन चाहन्छु कि है यो बाटो चाहिँ तपाईँहरूले चाहिँ है अलिकति भए पनि यसो हेरविचार गरिदिनुहोस् होला। ए फुच्चे रहेछ हौ, जाउँ ड्युटी। ल अब घर जान, कहाँ जान अब यहाँ निरपानीबाट? ल भयो। र अब चाहिँ हामीहरू लाग्यो है, दुईजना भाइ पनि भयो विषय चढ्ने, भाइहरू पनि च्याङ्गै जाने हो। र भाइ तिमीहरू यो बाटोलाई के भन्छौ? यो बाटो बनिनु पर्ने हो कि नबनिनु पर्ने हौ? यो बाटो बनिनु पर्ने हो कि नबनिनु पर्ने? हेर यो सब भाइहरूले पनि भन्दैछ बाटो चाहिँ बनिनु पर्ने है। अहिलेसम्म यसको चलपल केही भएको छैन है। र यो मेसेज चाहिँ म सबैलाई दिन चाहन्छु कि है यो बाटोको चाहिँ है निर्माण जुन चाहिँ कार्य छ है चाँडोभन्दा चाँडो होस् भनेर चाहिँ आशा राख्दछु है। किनभने अब यो बाटो चाहिँ च्याङ्गाबाट चाहिँ नक्सल जानु लागि चाहिँ धेरै सुविधा हुन्छ, विशेष त बिरामीहरू जो जो हुनुहुन्छ है त्यतिखेर चाहिँ साह्रो गाह्रो पर्दाखेरि चाहिँ धेरै असुविधा हुन्छ। र अहिलेको बाटोको अवस्था यस्तो छ। र फिलहाल अहिले चाहिँ म निरपानीबाट चाहिँ है सानो काम थियो हाम्रो WUA भन्ने म भन्नाले चाहिँ वाटर युजर एसोसिएसनको जुन चाहिँ मेम्बर्सहरू हुनुहुन्छ है उहाँसँग चाहिँ बातचित गरेर चाहिँ अहिले फिर्ता घरतिर लाग्दैछु। अहिले म अहिले चाहिँ यो सुक्खा सिजनमा ठिकै छ है, बर्खा सिजनमा चाहिँ धेरै असुविधा मैले यहाँनिर हुन्छ भनेर आफैले एउटा मेरो के भन्नु एउटा राय फिडब्याक है। किनभने बर्खाको सिजनमा धेरै जग्गातिर यहाँनिर खाल्टाखुल्टीहरू छ है, गाडीमा हिँड्दाखेरि अब कतिलाई अन्दाज हुँदैन र यसमा चाहिँ तपाईँको दुर्घटना हुने धेरै चान्सेसहरू हुन्छ। र अहिले चाहिँ बेलुकीको समय है, साँझ परिसक्यो। र तपाईँ जति पनि है जति पनि भ्युवर्सहरूले यो भिडियो हेर्नुहुँदैछ है, तपाईँहरूले पनि है यो विषय लिएर चाहिँ अलिकति चहलपहल गरिदिनुहुन्छ भन्ने है आशा राख्दछु। किन यो भिडियो माध्यमद्वारा चाहिँ है यो एउटा सबलाई एउटा मेसेज दिन चाहन्छु कि है यो बाटो चाहिँ निर्माण भए चाहिँ सबलाई सुविस्ता हुन्छ भन्ने है।
धेरैको मनमा कतिवटा विचारहरू छ होला है, तपाईँहरूले पनि विचार विमर्श गरिदिनुहोस् होला। र अहिले चाहिँ फिलहाल म है चेङ्गा आइपुग्न लागेँ अहिले, दक्षिण चेङ्गा। कहाँबाट आएको तिमीहरू चाहिँ? गाडी नपाएको? तपाईँहरूले सुनिरहनु भयो होला अहिले भर्खर है, भाइहरू पनि नक्सलबाट आएको रहेछ। र यो बाटोको कारणले नै सायद है कतिवटा गाडीहरू यता आउनु मन गर्दैन होला। र अहिले चाहिँ दक्षिण चेङ्गातिर आइपुगिसकेँ। यो चाहिँ हाम्रो फर्स्ट है दक्षिण चेङ्गाको चाहिँ आगमन भइसक्यो। र है अब चाहिँ म तपाईँहरूलाई चाहिँ सिधै घरमा भेट्नेछु, किनभने अलिकति अँध्यारो पनि भइसक्यो यहाँनिर। अहिले भर्खरै है म घर आइपुगेँ। र यस्तै भिडियो लिएर चाहिँ म तपाईँहरू समक्ष आइरहनेछु है मेरो डेली ब्लगमा। र तपाईँलाई मेरो भिडियो मन पर्यो भने चाहिँ है तपाईँले मेरो च्यानललाई चाहिँ लाइक, सेयर अनि सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनुहोस् होला है। Till then keep watching my videos है, and see you in the next vlog.